पैसामा त्यति धेरै लोभ गरेर आफ्नो अधिकार बेच्ने काम चाहिँ गर्नु हुँदैन। तपाईँ जो पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, पैसाले आफ्नो अधिकार नबेच्नुहोस्, पैसाले आफ्नो अस्तित्व नगुमाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँको जिन्दगी त सुखमय होला, तर तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको नात नातिनाहरू यहाँनिर कति असहाय भएर बस्ला। डे वान अहिलेदेखि उता तपाईँहरूले सेन्स अफ बिलोङ्गिङनेस, म यो देशको, यो ठाउँको, यो राज्यको म नागरिक हो, यो नागरिक भएको नातामा मैले यो ठाउँलाई माया गर्नुपर्छ र यो ठाउँको मालिक हुनुपर्छ भन्ने मस्तिष्क तयारी गरेर जानुहोस् भन्ने। मैले मेरो दुईटा छोरा छ, मैले मेरो दुईटा छोरालाई भनेको छु, मेरो पैसाको अनुहार नहेर्नु, मेरो पैसा मैले कमाएको पैसामा राल नकाट्नु भनेको छु। किनकि मैले पनि मेरो जिन्दगीमा मेरो बाउले कमाइराखेको पैसाले म यो ठाउँमा आएको होइन, मेरो मेहनत र मेरो आफ्नो बुद्धिले गर्दा म यहाँ आएको छु। 6,38,000 छ। 6,38,000मा Sikkim subject holder, COI, domicile पर्चा मात्रै भएको अनि आरसीसम्म भएको मान्छेको पपुलेसन चाहिँ 71% छ र त्यस्तो केही पनि नभएको चाहिँ 29% छ। भन्नु मतलब अलमोस्ट 30% अहिलेको आँकडा भने चाहिँ अब हामी यत्तिकै बसिरह्यो, यत्तिकै सञ्चालन गर्यो, मेरो जिम्मा होइन त्यसको जिम्मा हो भनेर हामीले भनिबस्यो र कसैलाई नै जिम्मा दिइबस्यो भने चाहिँ हामी चाहिँ कमारै हुनेछौँ। अनि ठिक तपाईँ लेखिराख्नुहोस्, भोजराज त बस्छ बस्दैन म जान्दिनँ, तर अबको 15 वर्ष बादमा त्यो 30% मान्छे चाहिँ 50-50 हुन्छ, एट पार हुन्छ। त्यहाँदेखि तपाईँको बोल्ती वाक्य बस्दै जान्छ, त्यहाँदेखि वाक्य बस्छ है। त्यहाँदेखि त्यसको ठिक 5 वर्ष बादमा उहाँहरू 60% हुन्छ, तपाईँहरू 40% हुन्छ। त्यहाँदेखि त बोल्नु त के, तपाईँहरू आक्छिङ पनि लुकेर गर्नुपर्छ त्यहाँदेखि तपाईँहरू। अहिलेसम्म त हाम्रोमा हैकम चल्दैछ, भोजराज बोल्दैछु, यहाँ हाम्रो पिन्छो नामग्याल भाइ बोल्यो, हाम्रो सान्डु भाइ बोल्यो, यहाँ बहिनी बोल्यो, जिल्ला अध्यक्ष अध्यक्ष सबै बोल्दैछ। भोलिको दिनमा यो ठाउँमा बोल्ने ठाउँ पनि त्यहाँदेखि चाहिँ को आउँछ भने ठाउँ तपाईँ बनाउनुहोस्, त्यसको लागि सरकार छ। अनि म चाहिँ डराउनेवाला छुइनँ। मेरो पछाडिपट्टि मन्त्रीमण्डलका साथीहरू छ, मुख्यमन्त्रीको ठुलो आशीर्वाद छ। म पट्टै योदेखि म पछि हट्दै हट्दिनँ, म त यो कामदेखि म किन्चित हट्दिनँ। अनि 5 वर्ष म यो काम गरेर जाने हो, किनकि हामीले राजनीति गरेको चाहिँ सिक्किमको लागि राजनीति गरेको, सिक्किमको लागि राजनीति गरेको छौँ र सिक्किम र सिक्किमको लागि राजनीति गर्न पर्दाखेरि हामीलाई केहीको पनि हामीले डर भर छैन, हामी काम गर्ने। हाम्रै भारतको कतिवटा देशमा, कतिवटा राज्यमा सोसियल बाइकट गर्थ्यो, उहाँले खेदेन, तर के गर्यो, उहाँले सोसियल बाइकट गरिदियो। कुनै त्यस्तो इलिगल मान्छेको दोकान छ, त्यसलाई हटाउन सकेन भने त्यो दोकानमा कोही पनि गइदिएन, त्यो मान्छे त्यहाँनिर खरिदारी गर्नु कोही पनि गएन, सबै उनीहरूकै मान्छेको मात्रै खरिदारी गर्यो। एक महिना, एक हप्ता भयो बिक्री भएन, 2 हप्ता भयो बिक्री भएन, 3 हप्ता, महिना दिन, 2 महिना, 3 महिना, 4, 6 महिनासम्म दोकान एउटै बिक्री नहुँदाखेरि आफै फर्केर जान पर्यो। हो, हामी पनि सिक्किमै हो त, त्यही दिमागमा भएको मान्छे हो त, ढक्कनी खोला न साथी हो, दिमागको ढक्कनी खोला त। यत्र त्यत्र हामीले काम गर्ने मौकै पर्दैन, यो सबको काम गर्नै पर्दैन। सिक्किम त क्षणिक भरमा राम्रो भएर गइहाल्छ, होइन लु भन्नुहोस् त। आजभोलि मलाई यति साह्रो धेरै, अस्ति म नाम्ची बजार म सधैँ म हाटको दिन म सब्जी गर्नु आफै जान्छु, आफै गर्नु चाहन्छु। कारण चाहिँ मलाई मजा लाग्छ, एउटा त चोइसको सब्जी किन्नु पाइन्छ, अर्को त मान्छेको गरिब जनताको गाउँलेको मर्म बुझ्न पाइन्छ र मर्म बुझ्नु पनि जान्छु। र त्यति बेला पनि मलाई एक दुईजनाले आएर मलाई भन्यो, सर हेर्नुहोस् न, त्यहाँ पनि दोकान एउटाले चलाएको छ, त्यसले पनि अर्को पनि चलाएको छ, त्यसले अर्को पनि चलाएको छ। बन्दुक चाहिँ भोजराजको काँधमा पड्काउनु, सिक्किमलाई जोगाउने, सिक्किमलाई राम्रो गर्नुलाई चाहिँ भोजराजको मात्रै जिम्मा हो, यानि कि सरकारको मात्रै जिम्मा हो, तपाईँ हाम्रो प्रत्येकको जिम्मा हो। त्यस्तो देख्नुहुन्छ तपाईँ तिनै त्यसको विरोध गर्नुहोस्, तिनै तपाईँ कुरा निकाल्नुहोस्, यसले कसरी निकाल्दैछ भनेर आवाज उठाउनुहोस् त, त्यहाँदेखि त्यसलाई दिने मान्छे आफै कक्रेर झरिहाल्छ नि, ए यसको त बन्द गर्नुपर्छ र कानुनले बन्द गरिहाल्छ त्यहाँदेखि। तर देख्दैछ होइन, मैला थुपाइराखेको देख्यो, खिच्यो, फेसबुकमा लायो, यी यस्तो मैला आमा सरकारले के हेरेन, युटिडीले हेरेन, हामीले थियो त्यत्रो गरिबस्नु त बरु यसो पोका पारेर ठन्काइदिएको भए सकिहाल्यो त कुरो। पोजिटिभ थिङ्क र नेगेटिभ थिङ्क गर्ने मान्छेको त्यति नै फरक पर्छ र हामी चाहिँ त्यसरी सिक्नुपर्छ भन्ने कुरा भन्नु। र म मङ्गन डिस्ट्रिक्टलाई म धेरै धन्यवाद दिन चाहन्छु कि यहाँ त धेरै नै सफा गरेछ, सफा पारेछ। म आशा राख्छु अर्को पालिको अन्तसम्म तपाईँले यहाँनिर सबले निल गरेर जानुहुन्छ भनेर मलाई पुरा आशा लाग्छ। त्यसैले गर्दा मैले भने म आज यहाँनिर मङ्गनमा छु, मेरो घरमा आएको छु, म घरको मालिकहरूसँग छु भनेर म यहाँ आएको छु। मलाई मजा लागिरहेको छ, मेरो मालिकहरूसँग म अगाडि बोलिरहेको छु, मलाई मजा लागिरहेको छ। र तपाईँ हामीले प्रत्येकले त्यो ठाउँमा बसेर हामीले आफ्नो जिम्मेवारी निभायौँ भने सिक्किम बनिनु कति पनि छैन, कति बेर पनि लाग्दैन सिक्किम बनिनु। हाम्रोमा एउटा कुरा त हेर्नुहोस्, हामीले आज यो कुरा बन्द गरेन भने भोलिको दिनमा हामी त कमारै हुने रहेछ, कमारै गरेर बाँच्नुपर्ने रहेछ। र आज हाम्रो सिक्किमको पपुलेसन तपाईँलाई बताउँछु, अहिले सिक्किमको लेटेस्ट पपुलेसन 6,38,000 छ। 6,38,000मा Sikkim subject holder, COI, domicile पर्चा मात्रै भएको अनि आरसीसम्म भएको मान्छेको पपुलेसन चाहिँ 71% छ र त्यस्तो केही पनि नभएको चाहिँ 29% छ। भन्नु मतलब अलमोस्ट 30% अहिलेको आँकडा भने चाहिँ अब हामी यत्तिकै बसिरह्यो, यत्तिकै सञ्चालन गर्यो, मेरो जिम्मा होइन त्यसको जिम्मा हो भनेर हामीले भनिबस्यो र कसैलाई नै जिम्मा दिइबस्यो भने चाहिँ हामी चाहिँ कमारै हुनेछौँ। अनि ठिक तपाईँ लेखिराख्नुहोस्, भोजराज त बस्छ बस्दैन म जान्दिनँ, तर अबको 15 वर्ष बादमा त्यो 30% मान्छे चाहिँ 50-50 हुन्छ, एट पार हुन्छ। त्यहाँदेखि तपाईँको बोल्ती वाक्य बस्दै जान्छ, त्यहाँदेखि वाक्य बस्छ है त्यहाँदेखि। त्यसको ठिक 5 वर्ष बादमा उहाँहरू 60% हुन्छ, तपाईँहरू 40% हुन्छ। त्यहाँदेखि त बोल्नु त के, तपाईँहरू आक्षेप पनि लुकेर गर्नुपर्छ त्यहाँदेखि तपाईँहरू। त्यसैले गर्दाखेरि म तपाईँलाई भनेको बाबा, हामीले नै हाम्रो सिक्किमलाई बनाउन, तपाईँ मिलेर, म तपाईँ सरकार छ, हामी तपाईँ हामी सब मिलेर सबले सोचेर गयो भने त सिक्किम बनाउनु कति लाग्छ। हामी मन्त्री हौ, हामीले एज मन्त्री सिक्किम र सिक्किमको लागि सोचेर हामी काम गऱ्यौँ भने हामीदेखि लिएर मुख्यमन्त्री, हामीदेखि लिएर चाहिँ सरकारदेखि लिएर चाहिँ तल रोडमा काम गर्ने खलासीले पनि यो रोड चाहिँ मेरो सिक्किमको रोड हो, यो रोड चाहिँ मैले नै राम्रो बनाउनु पर्छ, यो सिक्किमको रोड मैले राम्रो बनाउने अरूले बनाइदिँदैन भनेर माया गरेर बनायो भने त सिक्किम त कति राम्रो हुन्छ। तर होइन, यो त सरकारको जिम्मा हो, म त तलब पाउने मान्छे भनेर गरेको भने त फेरि सिक्किम त त्यतै जाने हो नि। र त्यसले गर्दा चाहिँ म तपाईँलाई भनेको, र आज अहिलेसम्म त हाम्रोमा हैकम चल्दैछ, भोजराज बोल्दैछु, यहाँ हाम्रो पिन्छो नामग्याल भाइ बोल्यो, हाम्रो सान्डो भाइ बोल्यो, यहाँ बहिनी बोल्यो, जिल्ला अध्यक्ष अध्यक्ष सबै बोल्दैछ। भोलिको दिनमा यो ठाउँमा बोल्ने ठाउँ पनि त्यहाँदेखि चाहिँ को आउँछ भने यहाँनिर सम्माननीय मुख्यमन्त्री भनेर भन्नु पऱ्यो भने त कस्तो दुःख लाग्छ होला। समय धेर छैन है, मङ्गललाई हेर्नुहोस्, मङ्गललाई हेर्नुहोस्, समय कति पनि छैन यो बनिनुलाई। र त्यसैले गर्दा तपाईँको दिमागको ढकनी खोल्नुहोस्, अब तपाईँको ठाउँ तपाईँ बनाउनुहोस्, त्यसको लागि सरकार छ। अनि म चाहिँ डराउनेवाला छुइनँ, मेरो पछाडिपट्टि मन्त्रीमण्डलका साथीहरू छ, मुख्यमन्त्रीको ठुलो आशीर्वाद छ, म पट्टै योदेखि म पछि हट्दै हट्दिनँ, म त यो कामदेखि म पछि हट्दिनँ। अनि 5 वर्ष म यो काम गरेर जाने हो, किनकि हामीले राजनीति गरेको चाहिँ सिक्किमको लागि राजनीति गरेको, सिक्किमको लागि राजनीति गरेको छौँ र सिक्किम र सिक्किमको लागि राजनीति गर्न पर्दाखेरि हामीलाई केहीको पनि हामीले डर भर छैन, हामी काम गर्ने। मान्छेले भन्छ होला सानो व्यापारी त हो, उहाँ व्यापारी चाहिँ आज एकजना आएर बस्छ, अबको 10 वर्ष बादमा उसको 10 जना मान्छे भेला पारेर हुन्छ। कोनी को भन्छ, कोनी को भन्छ, नचिन्नु नजान्नु होइन, के नआइस भन्ने हाम्रोमा सामर्थ्य छैन। यहाँ डिसी साहब हुनुहुन्छ, यहाँ डिसी साहब अति राम्रो, म त उहाँलाई साउथ सिक्किम लैजाउँ भनेको थिएँ, उहाँलाई यता पठाइदिनु भयो। बडो हामी त दक्षिण सिक्किममा हामी आउँछौँ, उहाँहरू सिक्किममा नोकरी गर्नु आइरहेको छ, उहाँहरू सर्भिस गर्नु आइरहेको छ। उहाँहरू त आफ्नो जिन्दगीभरि सिक्किमलाई सम्झेर सिक्किमलाई सेवा गरेर काम गर्छ र उहाँहरू अवकाश प्राप्त भयो भने चाहिँ उहाँहरू चाहिँ यहाँ बस्नेवाला छन्, उहाँहरू त आफ्नै ठाउँमा फर्केर जान्छ। उहाँहरूको त योगदान दिइराखेर जान्छ उहाँहरूले सिक्किमलाई। जतिजना पनि आइएएस आइपिएस र आइएफएस आउन सक्छ, उहाँहरूको आफ्नो योगदान, आफ्नो क्वालिटी, आफ्नो बुद्धि र सिक्किमलाई दिइराखेर जान्छ। अनि त्यस्ताहरूले चाहिँ सिक्किममा भएको सबै खोदालेर लान्छ। हामी के बसेको लु भन्नुहोस् त। त्यसले गर्दा त्यसको विरोध गर्नुपर्छ भन्ने भन्नु चाहे गर्ने लु भन्नुहोस्। यहाँ सान्डुप लेप्चा, पिन्चो नामग्याल लेप्चा हेर्न चाहनुहुन्छ कि हेर्न चाहनुहुन्छ? लु भन्नुहोस्। लु भने म तपाईँहरूलाई को मनपर्छ तपाईँलाई? हो, सान्डुप छे मनपर्छ, सान्डुप लेप्चा मनपर्छ, कादो लेप्चा मनपर्छ भने चाहिँ तपाईँहरूको त्यो दिमागको ताला खोल्नुहोस्। पैसा रुपियाँ जिन्दगीमा कमाउँछ नि मान्छेले। हामी जन्मेर छैटौँको दिनमा भगवान्ले भाग्यदाताले हाम्रो भाग्य खोलिदिएको लेखिदिएको हुन्छ। छैटौँमा लेखेको पुग्छ भनेर भन्छ नि। र छैटौँको खोपडीमा, त्यो छैटौँको ठाउँमा हामीलाई, मलाई मेरो छैटौँमा भगवान्ले तेरो जिन्दगीमा चाहिँ यति रुपियाँ कमाउनु पर्छ भनेर कत्रो घडा दिएको छ, कत्रो गाग्रो दिएको छ, त्यति मात्रै पर्छ मेरोमा। गाग्रीभन्दा बेसीको पानी चाहिँ यसो थामेर चुली बनाएर चाहिँ बस्दैन, पोखिहाल्छ। र पैसामा त्यति धेरै लोभ गरेर आफ्नो अधिकार बेच्ने काम चाहिँ गर्नु हुँदैन। तपाईँ जो पनि हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, पैसाले आफ्नो अधिकार नबेच्नुहोस्, पैसाले आफ्नो अस्तित्व नगुमाउनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँको जिन्दगी त सुखमय होला, तर तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको नात नातिनाहरू यहाँनिर कति असहाय भएर बस्ला। हामीलाई त, तपाईँलाई त कतिलाई जलाउँछ, हामीलाई त गाड्छ है, हामी राईलाई त गाड्छ, गुरेन गाड्छ पनि, टाढो पनि गाड्दैन। आज हामीले यो कुरा बोलेन भने चाहिँ भोलिको दिनमा मेरो आउने नात पलातले चाहिँ दबदबा देख्दाखेरि चाहिँ मेरो च्यान खोदालेर थुइयमै बुर्खाहरू दिस त्यहाँनिर थुक्छ हामीलाई। र म चाहिँ त्यो थुक्ने पक्षमा, थुकी माग्ने पक्षमा छुइनँ, आशीर्वाद दिने पक्षमा छु म चाहिँ। पछि आउने फ्युचरको नानीहरूलाई सिक्किमलाई बचाउने र सिक्किमलाई बचाएर लाने पक्षमै छौँ हामी। हामी थुकी माग्ने पक्षमा छैनौँ, यो सरकार त्यो पक्षमा छैन। र त्यसले गर्दाखेरि म त कोही बेला यसो लाग्छ, ए डाङडुङ राखेर जाउँ हो बरु भनेर जस्तो लाग्छ मलाई। हामी यसै पनि टेम्पोररी, उसै पनि टेम्पोररी, 5 वर्षै त हो, भएभरको डाङडुङ शाखा पारेर जाउँ जेसुकै होला बरु अर्को आएर चलाउने भन्ने जस्तो लाग्छ मलाई। त्यस्तो पनि लाग्छ कोही कोही बेला हामीलाई। तर अब के गर्ने, अब सञ्चालन गर्ने मान्छे कस्ता कस्ता आउँछ, कुन कुन इन्ट्रेस्ट भएको मान्छे आउँछ, त्यसले गर्दा त्यसलाई हामी भन्न सकिँदैन। र अबदेखि उपरान्तको भाइ बहिनीहरूलाई यो मेरो राजनीतिक मुद्दै तपाईँलाई तेर्साएर गएको छु है। अबदेखि उता आउने राजनीतिज्ञहरूको लागि यो एउटा मुद्दै तेर्साएर गएको छु। तपाईँहरू मुद्दा पक्रेर जानुहोस् अनि मुद्दामा हुद्दा तयारी पारेर जानुहोस्, हुद्दाले मुद्दा जित्छ, तपाईँहरूको सिक्किम तपाईँहरूको हातमा बस्छ। म यति भन्नु आएँ। सबैमा, यो मेरोमा मात्रै होइन है। मलाई अस्ति सिलगढी जाँदाखेरि मलाई भन्यो, ए तिमी त अन्त सब सिक्किमे मात्रै हेर्दो रहेछौ, हामीलाई त तिमी त्यहाँ बस्नु नदिनेछौ, त्यसो भए तिमीहरूले पनि यो सिक्किमको मान्छेले यहाँ सिलगढीमा थुप्रो फ्ल्याट किनेको छ, जमिन किनेको छ, घर बनाएको छ, त्यो पनि हामी खोसाउँछौँ। खोसा न भाइ, राम्रो त कति राम्रो, म त त्यही चाहन्छु।
यहाँको मान्छेले सिलगढीमा किन्नु नपरोस् न, कमसेकम फ्ल्याट किन्ने भने त्यो पैसा त यहीँ बस्यो नि हो, सिक्किममै बस्यो नि त, होइन? अब त्यसै गरेर आफ्नो आफ्नो प्रान्तले आफ्नो आफ्नो जनता र आफ्नो एरियालाई चाहिँ बचाएर राख्यो भने त इन्डिया त कति राम्रो हुने रहेछ त। बिहारले बिहार बचाऊ, सिक्किमले सिक्किम बचाऊ, ओडिसाले ओडिसा बचाऊ, मणिपुरले मणिपुर बचाऊ, सबै बाँच्यो भने त कति राम्रो कन्ट्री हुन्छ त भन्नुहोस् त, खुसी होइन? अनि यो कुरा चाहिँ मैले मात्रै भनेको कुरा होइन, छिमेकी राष्ट्र तपाईँ हेर्नुहोस् त भुटानलाई, भुटानमा जानुहोस् त तपाईँहरू, हामी भुटान घुम्नु गयो भने चाहिँ हामी 1200 रुपियाँ तिरेर हामी भुटान घुम्नु जानु, दिनको 1200 रुपियाँ तिरेर। अनि त्यहाँ पसेर हेर्नुहोस् त, एकैजना पनि बाहिरको मान्छे पाइँदैन त्यहाँनिर, व्यापारी एकजना मान्छे पाइँदैन। व्यापार गर्नेदेखि लिएर कर्मचारी, नोकरी गर्ने, खलासी गर्ने, स्विपर गर्ने जम्मै भुटानकै मात्रै छ, अरू छैन। अब यहाँ अघि भाइहरूले भन्ने थियो, गोस खानमा गोस काट्ने मान्छे छैन हो भनेर भन्ने थियो, केस काट्ने मान्छे छैन, जुत्ता बनाउने मान्छे छैन। अब हाम्रो दिमागले भ्याए भए पो हुन्छ त, कि खाँदै नखाउँ, खाने भने काटौँ, के हुन्छ होइन? लु भन्नुहोस् त, सकिएन त कुरा। हाम्रो बाजेहरू हेर्छ र तपाईँले हेर्छ नि, केस काट्ने नहुँदाखेरि चाहिँ ऐनामा हेर्दा पनि आफूले आफूलाई चिन्दैन थियो अरे, होइन? केस काट्दाखेरि जम्मै केस काट्दाखेरि यसो हेर्दा आजी आज भने त म आफै रहेछ भन्थ्यो होइन? त्यसरी पनि त बाँच्यौँ हामी। अवस्था अहिले त हाम्रो भाइ बहिनीले केस काट्ने ट्रेनिङ त लिएको छ त, होइन? काट न त भयो त बेला। जुत्ता सिलाउने अहिले छैन, जुत्ता अब अहिले त मोचीको जुत्ता त साह्रै किन्दैन मान्छेले, होइन? पलिस त लाउँछ होला, फाट्यो भने अर्को किन न, साह्रो गरिब छैन सिक्किमको मान्छे त। पलिस आफै लगाऊ, मेरो जुत्ताको पलिस म आफै लाउँछु, मेरो लुगा म आफै धुन्छु, मेरो लुगा तपाईँले म त मेरो भाइलाई सोध्नु, मेरो लुगा म आफै धुन्छु, जुत्तामा पलिस म आफै गर्छु। सके त्यो कुरा किन चाहियो बेकारमा, होइन? हरेक कुरामा एक एक पाइला पाइलामा तपाईँले मैले बचत गर्नुपर्छ, मैले सिक्नुपर्छ भनेर तपाईँले सोच्यो भने त हरेक ठाउँमा त्यसको उपाय छ त, त्यसको निकाय छ त। र मैले आज यो लाइसेन्स सबलेट गर्न नदिएको कारण चाहिँ हाम्रो भाइ बहिनीको आफ्नो काम गर्ने, आफ्नो जीविका चलाउने अवसर दिलाउन चाहेको मैले। अहिले सिक्किममा हामीले यो जम्मै सबलेट मात्रै बन्द गऱ्यो भने मात्रै पनि सिक्किममा 70% चाहिँ दोकान खाली हुन्छ। नोकरी माग्ने भाइ बहिनीहरू दोकान पस न, चलाउ त। आजदेखि तपाईँको माइन्डसेट तयारी पार, म नोकरी गर्दिनँ, अब म बिजनेस गर्छु। सके त कुरा। मलाई त हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, म त कोही बेला यस्तो लाग्छ कि अब यो एपोइन्टमेन्ट पनि हामीलाई बडो दुःख लाग्यो हो, के भन्नु हो तपाईँहरूलाई। यहाँ साम्रो भाइ छ, हाम्रो यहाँ भिन्चो भाइ, कम्प्युटर किन्नु, ल्यापटप किनिदिउँ, क्वेसन तिनै बसेर आफै त सरर देखाइदेऊ, तिनै टाइममा उसले आन्सर लेख्छ, त्यसको रिजल्ट तिनै निक्लिन्छ, त्यसले तिनै काम पाइहाल्छ, न मेरो बाबु न मेरो काका, होइन? त्यसो हो भने चाहिँ त्यो 10 जनाको ठाउँमा 10 जना त खुसी भयो भयो, पाउने त खुसी भयो भयो, अर्को नपाउने 9,990 जना पनि खुसी हुन्छ। गभर्मेन्टले साँच्चै राम्रो मान्छेलाई मात्रै दियो, मेरो क्यालिबरले त मैले पाइनँ भन्ने हुन्छ। नत्र भने हामीले कतै चेप्यो भने चाहिँ अहिले नानीहरूले के भन्छ हामी। र यो चाहिँ हो सत्ताको परिवर्तन होइन, यो चाहिँ व्यवस्थाको परिवर्तन। यो व्यवस्थाको परिवर्तनले गर्दा चाहिँ अब नानीहरूले कम्पिटेटिभ भएर जान सक्ने हुन्छ नि र इस्टाब्लिस हुन्छ। र त्यसले गर्दा चाहिँ म चाहिँ यो दिशा पनि दिउँ भन्न मन लाग्छ भनेर भन्दै थियो।
अन्त गर्ने हुँदा उसले त पाइहाल्यो। अनि अहिले यहाँबाट म एनाउन्स गर्छु, कसैले पनि मेरो छोराको रिजल्ट हेर्नु चाहन्छ भने चाहिँ आएर खुल्लस्त हेरेर जाऊ। यदि मैले काहीँ चेपेको छु भने चाहिँ म चेप्नेवाला छुइनँ। म त यतिसम्म भन्ने मान्छे हो कि म तेरो भाग्य तँ आफै खोजेर जानु। मैले मेरो दुईटा छोरा छ, मैले मेरो दुईटा छोरालाई भनेको छु, मेरो पैसाको अनुहार नहेर्नु, मेरो पैसा मैले कमाएको पैसामा राल नकाट्नु भनेको छु। किनकि मैले पनि मेरो जिन्दगीमा मेरो बाउले कमाइराखेको पैसाले म यो ठाउँमा आएको होइन, मेरो मेहनत र मेरो आफ्नो बुद्धिले गर्दा म यहाँ आएको छु। र मेरो छोरालाई भनेको छु कि तिमीहरूको जिन्दगी चलाउनु चाहिँ तिमीहरूकै हात ख्याउनु पर्यो, तिमीहरूकै बुद्धि ख्याएर तिमीहरू जानु। मेरो पैसा त मैले कमाएको पैसा त म तेरो आमा र मेरो म भएर म डुलेर सकेर जान्छु, म एकै पैसा पनि राखिदिन्नँ। अनि मैले पनि मेरो छोरा छ, नाति नातिना हुन्छ र यसको लागि पैसा जोगाड गरेर राख्छु भनेर चाहिँ भनेपछि त्यसले सही काममा लाउँछ भनेर के ग्यारेन्टी छ? होइन, ग्यारेन्टी छ? आज हाम्रो सिक्किमको मै हुँ भन्नेको छोराछोरी हेर्नुहोस् त, बिहान उठेर कतिलाई रात पर्छ उसलाई याद हुँदैन। म त मस्त छ, म किन्चित एक एक समय पनि म फाल्न चाहन्न। अब एक एक समय पनि किन्चित सित्तैमा फाल्न चाहन्न। अनि सित्तैमा नफालेर सिक्किमको लागि काम गरेर यो 5 वर्ष बिताएर जाने मलाई इच्छा छ। म हरेक कुरामा सिक्किमको लागि काम गरेर जान चाहन्छु। अनि मलाई यो ठाउँ पाएर म आत्तिनु पनि छैन, मलाई मातिनु छैन, मलाई पैसा कमाउनु मलाई मतलब होइन। अनि म यो ठाउँमा गएर म मातिनु पनि छैन मलाई, अनि यो ठाउँबाट निक्लेर गएर मलाई आत्तिनु पनि छैन। म पहिला 10 वर्ष विधायक गरेर म विधायक नहुँदा म कहिले आत्तिनँ, किनकि म विधायक हुँदा पनि मैले त्यो रफ्तार कहिले पनि कसिनँ। म गाडी आफै चलाएको थिएँ, सब काम आफै गर्थेँ। अनि 2014 भोट हार्यो, जित्यो पनि, 14मा हार्यो पनि। हारेर एकपल्ट यसो विचार गरेँ, मेरो एकाउन्टमा यसो मोबाइलमा हेरेको त 9045 रुपियाँ मात्रै रहेछ, शाखा त पारी पठाइएछ। तर पनि कसो कसो गरेर कहीँ नगएर घरैमा बसेर यता त्यता गरेर धैर्य गरेर जितेँ। अनि बजार निक्लिँदा पनि अब मान्छेले के भन्छ होला भन्ने थियो, तर मैले कहिले पनि मलाई लाज लागेन। के मान्छे मारेको छैन होइन, कसैको केही बिगारेको छैन, भोटमा हारेको त हो नि। बाहिर निक्ले म त बजार निक्ले, बडा आरामसँग निक्ले, हौ हार्यो है म त भन्दै गएँ, सकिगयो कुरा, फ्री भएको। तर म हारेँ, म कसलाई कसरी अनुहार देखाउनु भने म कुनामा बसिरहेको भए म त सडिन्थेँ, मलाई डिप्रेसन हुन्थ्यो, एङ्जाइटी हुन्थ्यो नि। र तपाईँहरूलाई म यो कुरा भन्न चाहेको चाहिँ हाम्रो लक्ष्यमा हामी पुग्न सकेन, हाम्रो गन्तव्यमा पुग्न सकेन, तर त्यो गन्तव्यमा किन पुगेन, कसरी पुगेन, त्यसको निकाय र उपाय खोजेर तपाईँ अघि बढ्नुहोस्, तपाईँहरू गन्तव्यमा पुग्छ। अनि म आज यहाँनिर आइराखेको छु। म 2024मा मलाई टिकट दिनुभयो सम्माननीय मुख्यमन्त्री महोदयले, अनि म जितेर म यहाँ आएको छु। र अब यो आउँदा यो 5 वर्ष चाहिँ म हरेक काममा तपाईँहरूको सिक्किमे जनताको काम गरेर जाउँ भन्ने म पक्षमा छु। अनि म मेरो पोक्लो कामराङ निर्वाचन क्षेत्रको सम्पूर्ण मलाई भोट दिएर मलाई जिताउने जनतालाई म मेरो जिन्दगीमा दिन नसक्ने मुरी मुरी धन्यवाद म उहाँलाई दिन चाहन्छु। कमसेकम उहाँको कारणले गर्दा म आज यहाँ तपाईँहरूसँग छु। उहाँले मलाई नजिताइदिएको भए म यहाँ आउनु सक्थेँ र सिक्किमको लागि काम गर्नु पर्ने मैले मौका पाउँथेँ, पाउँदिनँ थिएँ। मेरो मनमा भएको कुरा मेरोमै सडेर जान्थ्यो र त्यसले गर्दा चाहिँ म मेरो एरियाको जनतालाई म धन्यवाद दिन चाहन्छु। अनि म विधायक चाहिँ म पोक्लो कामराङको हो, मन्त्री चाहिँ सम्पूर्ण सिक्किमको हो, सम्पूर्ण सिक्किमको मन्त्री हो। र सिक्किमको लागि मैले के के गर्नुपर्ने छ सबै काम गरेर जाउँला। र म तपाईँलाई यही बिन्ती गर्न चाहन्छु कि अब हामीले गर्नुपर्ने काम गरौँ र गर्नेवाला छु। र तपाईँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु कि अबदेखि उता तपाईँहरूले आफ्नो ठाउँलाई बचाएर लाने काम तपाईँहरूले तपाईँको लेभलबाट गर्नुहोस्। म मेरो लेभलमा गर्छु, उहाँले उहाँको लेभलमा गर्छ र हरेकले आफ्नो लेभलमा काम सिक्किम चाहिँ बनेर जान्छ। र अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने यो मङ्गानमा यहाँ थुप्रै यहाँ मन्त्री महोदयहरूले यहाँ कुरा राख्नुभयो र थुप्रो काम गर्नु छ। हामी सिक्किम सब्जेक्ट होल्डर मान्छे नि, दुई बिटे साग लिएर कार्पेटिङमाथि बेचिराखेको त्यो गद्दीबाट आएर कैसे दिया भनेर हिँड्छ।
20 रुपियाँ भन्यो भने 10 रुपियाँमा नै होगा भनेर हाम्रो सिक्किमेमाथि मोल गरेर त्यहाँ पनि बेचिराखेको छ, खाइराखेको छ। अन्त हामी उसलाई फेरि भन्दा के भन्छौँ, मालिक यो देऊ न मलाई, यति देऊ न। हामी यहाँको मालिकले उता कसलाई पो मालिक बोलाएर बाँकी मागिराखेको हौ। हाम्रो टाँसीलाई मालिक कहिले भन्ने, हाम्रो पेमालाई कहिले मालिक भन्ने? हामी त मालिक नहुने रहेछौँ। र अब तपाईँहरू पनि त्यो गद्दीमा जानुहोस् ल भन्नु आएको आज। त्यो गद्दीमा जानुहोस् र तपाईँ पनि मालिक बनिनुहोस् अनि सिक्किमको अर्थव्यवस्था तपाईँको हातमा राख्नुहोस्। मैले हेरेँ यो लाइसेन्स अब सबलेट गर्दाखेरि चाहिँ तपाईँहरू अहिले पनि सुनिराख्नुहोस्, सबलेट त पट्टै हुँदैन, तर पनि अब यस्तो विडम्बना आयो कि अब अहिले मैले जम्मै सबलेट चाहिँ बन्द गरेँ भने नि तपाईँको 70% दोकान बन्द हुन्छ, अर्को क्राइसिस आउँछ। र त्यसले गर्दा मैले अहिले हामी विभागले सरकारले यस्तो डिसिसन लिएको छौँ, अहिले कसको चाहिँ लाइसेन्स चप्पै नगर्ने भने चाहिँ जसले चाहिँ सबलेट गरेर चाहिँ कसको केही पनि छैन, केही डकुमेन्ट छैन, त्यस्तो मान्छेलाई त पहिलापल्ट निकालिहाल्नुहोस्, त्यस्तोको आजको भोलि तपाईँले बन्द गरिदिइहाल्नुहोस्। अनि अब तपाईँहरू जतिजना तपाईँले आज विड्र गर्नुभएको छ नि, तपाईँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। जसले लाइसेन्स आफै विड्र गर्नुभएको छ, तपाईँले सरेन्डर गर्नुभएको छ, तपाईँहरू एकजनाले लाइसेन्स सरेन्डर गरेको चाहिँ तपाईँहरूले सिक्किममा 1000 जनाको सिक्किमेको ठाउँ खोलिदिएको, तपाईँले सुरक्षा गरिदिएको र तपाईँहरूलाई त्यत्तिकै धन्यवाद छ। म तपाईँहरूलाई धन्यवाद दिने मेरो कुनै ठाउँै छैन, त्यो शब्दै छैन मैले तपाईँहरूलाई धन्यवाद दिने। र तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र अर्को चाहिँ उहाँहरूको पनि पैसा लागेको छ, जेसुकै होस् पैसा लागेको छ, तपाईँले मियाद दिनुहोस्, 2 महिना 3 महिनाको तपाईँ टाइम दिनुहोस्, 2 महिना 3 महिनासम्म त्यहाँले जति लिएको सामान चाहिँ बेचिहाल्नुहोस् र बेचेर उहाँहरू जानु पाओस्, उहाँहरूले पनि नोक्सानै नहोस् भने तपाईँ त्यो टाइम दिएर त्यसरी बन्द गर्नुहोस्। यो एउटा कुरा हो तपाईँहरूले। र अर्को पालिदेखि चाहिँ तपाईँहरूले लाइसेन्स इन केस टेम्पोररी तपाईँहरूकोमा कोही छैन कोही छैन भने चाहिँ तपाईँहरूले चाहिँ ठिकै छ, कसैले चाहिँ सिक्किम सब्जेक्ट होल्डर सिक्किमकै भाइ बहिनीहरूले दिनुहोस् न चलाउनु फर the timing, जबसम्म त्यो नानीको आफ्नो लाइसेन्स बनिँदैन तबसम्म त्यसलाई चलाउनु दिनुहोस् न, सक्यो नि कुरा। यहाँ त हामीले सेक्युरिटीको कुरा पनि छ नि त हो, सिक्किमको सेक्युरिटीको कुरा पनि छ। त्यसले गर्दा त्यो कुरा चाहिँ तपाईँहरू माइन्डमा राख्नुहोस् कि अब त्यसरी चाहिँ हामी तपाईँ दिने, किनकि यहाँको मान्छे दिनु सकिन्छ नि। अर्को ठुलो समस्या के छ भने हामीले भनेको छौँ अब चाहिँ अर्को पालिदेखि चाहिँ लाइसेन्स रिन्यू गर्दा चाहिँ हामी जिएसटीको पनि एनओसी खोज्छौँ। अब हामी जिएसटी सुन्नुहोस् है, जिएसटी किन भन्दा छ नि, अस्ति हामीले यो मेरो काम सुरु भएपछि एकजना तिनजना मान्छेको एउटा घटना घटेको छ। लाइसेन्स सबलेट गरेर किरायमा दिएको पैसा चाहिँ उसले कति उठाएछ भने एकजनाले 6,15,000 आएछ। अनि उसलाई कहाँ नोक्सानी भयो भन्दा चाहिँ उसले दोकान चलायो, जम्मै बिजनेस चाहिँ त्यो दोकानमा, त्यो जुन दोकानमा उसले चलाएको छ त्यसको नाममा जम्मै त्यसको चलनहरू लियो, त्यसकै नाममा ल्याउने ल्यायो, बेच्ने उसकै नाममा बेच्यो, सबै उसको नाम बेच्दै बेच्दै त लास्टमा त जिएसटीबाट त अहिले उसले छोडेर गयो, त्यो मान्छे छोडेर गयो, त्यो मालिकले 11,45,000 जिएसटी तिर्नु परेको छ। 6 लाख पैसा उसले किराया थाप्यो, 11,35,000 उसले जिएसटी तिर्नु पऱ्यो। अनि जिएसटी चाहिँ सिक्किम सरकारलाई सर यो मेरो लोन मिना गरिदिएर जाओस् भने त हुँदैन। जिएसटी जति ढिलो गर्यो त्यति बढेको बढेकै, तपाईँलाई कुल्झाएर लिएरै छाड्छ तपाईँलाई, र त्यसरी तपाईँलाई बिगारेको छ। र अब चाहिँ म चाहिँ अब यो अर्को पालिदेखि तपाईँको ट्रेड लाइसेन्स रिन्यू गर्दा चाहिँ अब जिएसटीको पनि तपाईँले क्लियरेन्स चाहिन्छ। अनि तपाईँलाई याद छ जिएसटी चाहिँ 20 लाखभन्दा कम्तीको ट्रान्जेक्सन तपाईँले जिएसटी तिर्नु पर्दैन नि, जिएसटी तपाईँ केही गर्नु पर्दैन। 20 लाखभन्दा बेसीको ट्रान्जेक्सन तपाईँले जिएसटी तिर्नुपर्छ। त्यसले गर्दा तपाईँले जसले दोकान थाल्नुहुन्छ, राख्नुहुन्छ, ट्रेड लाइसेन्स हुन्छ, त्यसले चाहिँ तपाईँहरूको जिएसटीमा रेजिस्ट्रेसन गर्नै पर्छ, त्यो तपाईँ याद राख्नु पऱ्यो। होटल्सवालाहरूले होटल्स दिएको छ र होटल्सवालाहरूको तपाईँहरूको जिएसटी कतिको चलेको छ कति चलेको छ हेर्नुहोस् है, भोलिको दिनमा तपाईँहरू आपत पर्ला, म केही जान्दिनँ, तपाईँहरूलाई पर्ने कुरो म आजै बताइरहेको छु। र त्यसले गर्दा तपाईँहरू सबै अलिकति जान्दै बुझेर जाने। र अनि अब जीएसटी भन्ने कुरा त्यो तपाईँहरूले उहाँले जति अर्को हामीले डाइरेक्ट नोक्सानी गरेको छ जीएसटीमा। मेरो लाइसेन्स मैले कसैलाई दिएको छु, त्यसले जम्मै उसको नाममा दोकानमा दिएको सामान उसको नाममा किन्छ, उसकोमा केही छैन, उसले जीएसटी तिर्दैन। तल तिरेर ल्याउँछ, उसले यहाँ उठाउँछ, जीएसटी उठाउँछ, तर उसको केही देखाजोखै हुँदैन, किनकि उसको नाममा दोकान लाइसेन्सै हुँदैन। गर्दा हामी त्यसरी डाइरेक्ट जीएसटी मर्दैछौँ। हामी डाइरेक्ट हामी ट्याक्स हाम्रो यसरी मर्दैछ। र यसले गर्दा चाहिँ अब यी सबै कुराको समाधान चाहिँ हामीले नै गर्नुपर्छ, किनकि हामीले देश राम्रो हुन्छको कारण चाहिँ करले गर्दा राम्रो हुन्छ, ट्याक्सले गर्दाखेरि। मान्छेले भन्छ ट्याक्स तिर्नु पर्दैन, तिर्नु पर्ने, हामी फोकट मात्रै खोज्यो भने चाहिँ सबै कुरो चुर्लुमै हुन्छ। एक दिन फेरि तल श्रीलङ्का जस्तो होला है, तपाईँलाई याद छ त श्रीलङ्कामा होइन? श्रीलङ्कामा यस्तै हुँदाखेरि चाहिँ श्रीलङ्काको प्रेसिडेन्टको घरभित्र पसेर त्यसको के के लग्यो लग्यो नि होइन, दिउँसै हावाजहाजमा चढेर भाग्नु पर्यो प्रेसिडेन्ट होइन। र त्यसले गर्दा चाहिँ अब हामी देशलाई आज संसारमा कुनै पनि देश राम्रो भएर गएको छ भने चाहिँ ट्याक्सको कारणले गर्दा राम्रो भएर गएको छ। अनि भन्ने गर्छ कतिजना साथीहरू चाहिँ हाम्रो ट्याक्सले गर्दा चाहिँ यिनीहरूले गरी खाँदैछ भनेर भन्दैछ। हामी त्यसो गर्नेवाला छैनौँ। हरेक कुरा सिक्किममा सिक्किमेको नाममै हुनुपर्छ, सिक्किम सिक्किमेले गर्नुपर्छ भन्ने कुरा हामी लिएर गएका छौँ र तपाईँ सबैलाई यो कुरा मैले जनाएको छु। र अन्तमा पनि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई मैले आज बोलाउनु धन्यवाद दिन चाहन्छु। र आजदेखि उता डे वान, अहिलेदेखि उता तपाईँहरूले सेन्स अफ बिलोङ्गिङनेस, म यो देशको, यो ठाउँको, यो राज्यको म नागरिकको, यो नागरिक भएको नातामा मैले यो ठाउँलाई माया गर्नुपर्छ र यो ठाउँको मालिक हुनुपर्छ भन्ने मस्तिष्क तयारी गरेर जानुहोस् भन्ने मेरो विचार तपाईँसँग राख्दै।